यो कलम छ, कलमको एउटा छेउमा एकदमै बहिर्मुखी मान्छेहरू हुन सक्छन्, एक्स्ट्रोभर्टहरू, अर्को छेउमा चाहिँ इन्ट्रोभर्ट, एकदमै इन्ट्रोभर्टहरू हुन सक्छन्। यो 1 to 10 scale हो भने कोही चाहिँ 9मा पर्लान्, कोही 8मा, कोही 7, कोही 3, 2, 1, यसो सबै खालको मान्छेहरू हुन्छन्। र प्राय एक्स्ट्रोभर्टेड मान्छेहरू चाहिँ, बहिर्मुखी मान्छेहरू चाहिँ ग्रुपमा भएको बेलामा एनर्जी लिन्छ, त्यो ग्रुपबाट एनर्जी लिन्छन्। ग्रुपमा जाँदा, गफ गर्दा, नोइज आउँदा, हल्लामा अथवा त्यो जुन एउटा सोसल सेटिङ हुन्छ एकदम रमाइलो होइन, इन्जोय गर्नुपर्ने, धेरै मान्छेहरू आउने, गफ गर्ने, त्यो उनीहरूलाई एकदम आउटगोइङ खालको हुन्छन् र त्यहाँबाट उनीहरूले एनर्जी लिन्छन्। इन्ट्रोभर्टहरू चाहिँ त्यसको ठ्याक्कै अपोजिट, क्वाइट ठाउँमा एक्लै टाइम बिताउँदा बढी आनन्दित महसुस गर्छन्। पढ्दा अथवा कतिपय कुराहरू लेख्दा, एकदम आफै रिफ्लेक्सन गर्दा उनीहरूलाई त्यसमा चाहिँ रमाइलो लाग्छ। उनीहरूको सानो सर्कल हुनसक्छ, उनीहरूले चाहिँ 10जना मान्छेसँग गफिएर समय बिताउनुभन्दा एकजना मान्छेसँग डिप टक गर्न त्यस्तोमा चाहिँ बढी रुचि राख्छन्। एक्स्ट्रोभर्टहरूको चाहिँ के हुन्छ भने 10-12 जना मान्छेहरू छन् अथवा त्योभन्दा धेरै होइन, 50-60 नै छन् भने पनि ग्रुपमा, ठुलो ग्रुपमा जाने, रमाइलो गर्ने, गफ गर्ने भन्ने हुन्छ। अनि एम्बिभर्ट चाहिँ त्यो दुवैमा एडजस्ट हुन सक्ने क्यापासिटी हुन्छ उनीहरूको चाहिँ। उनीहरूले धेरै त्यो ठुलो ग्रुपमा लामो समय बस्ने भन्दा पनि अलिकति सेलेक्टेड सर्कलमा, जस्तो 10जनाकै उदाहरणमा चाहिँ उनीहरू 4-5 जनासँग अलिक सानो क्लोज सर्कलमा गफिने, बस्ने, कुरा गर्ने हुन्छन्। तर त्यो लार्ज क्राउडमा पनि सर्टन टाइममा रमाइलो गर्ने, बस्ने, बोल्ने, गफ गर्ने गर्न सक्छन् अनि एक्लै क्वाइट मोमेन्टहरू पनि बिताउन सक्छन्। त्यो चाहिँ एम्बिभर्ट भन्ने क्याटेगोरी भयो। र यसको चाहिँ ब्रेन एक्टिभिटी कस्तो हुन्छ त भन्ने विषयमा एकछिन बुझ्ने प्रयास गरौँ। हाम्रो ब्रेनको आउटर मोस्ट लेयरलाई सेरिब्रल कोर्टेक्स भनिन्छ। यसले चाहिँ perception, decision making, deep cognition यस्तो कामहरू गर्छ। यसैसँग सम्बन्धित हुन्छ कर्टिकल अराउजल। यो भनेको चाहिँ कस्तो भनेदेखि तपाईँको सेन्सिटिभिटी कति छ भन्ने, अथवा तपाईँको अलर्टनेस भनौँ छ, तपाईँको लेभल अफ अलर्टनेस अथवा तपाईँको बाहिरी इन्भाइरोमेन्टमा कति रेस्पोन्सिभनेस छ भन्ने कुरा यसले जनाउँछ। इन्ट्रोभर्टहरूको चाहिँ कर्टिकल अराउजलको जुन बेस लाइन हो त्यो चाहिँ हायर हुन्छ। त्यो भनेको के भने उनीहरू पहिले नै सेन्सिटिभ हुन्छन्, उनीहरू पहिले नै अलर्ट हुन्छन्, अलरेडी अलर्ट हुन्छन्। र त्यहाँ जब तपाईँले केही कुरा थप्नुहुन्छ, जब कुनै एउटा नोइज भएको ठाउँमा जानुहुन्छ, ठुलो ग्रुपमा गएर तपाईँ हल्ला खल्लामा जानुहुन्छ, त्यसपछि त्यो अलरेडी स्टिमुलेट भइसकेको जुन ब्रेन हो त्यसमा त्यो थप स्टिमुलेसन चाहिँ त्यसले ग्रहण गर्न अलिक असहज मान्छ, उसलाई गाह्रो हुन्छ र छिट्टै ओभरवेल्म भइहाल्छ। तर एक्स्ट्रोभर्टको कुरा गर्नुहुन्छ भने फेरि के हुन्छ भने उनीहरूको त्यो बेस लाइन चाहिँ, यो कर्टिकल अराउजलको बेस लाइन अलिकति लोवर हुन्छ। भनेको मतलब एउटा गिलासमा पानी भर्नु भएको छ भने जस्तो 3 भागको 1 भाग पानी भरिएको हुन्छ एक्स्ट्रोभर्टको केसमा। त्यो उनीहरूलाई जति थपे पनि त्यो भर्नलाई टाइम लाग्छ भनौँ न, थोरै मात्र भरिएको हुन्छ। त्यही भएर बाहिर जाँदा त्यो थप स्टिमुलेसनलाई तिनीहरूले एक्सेप्ट गर्न सक्छन्, त्यसलाई सजिलैसँग ग्रहण गर्न सक्छन् र उनीहरूलाई एकछिन अलर्ट हुनलाई टाइम लाग्छ खासमा, र उनीहरूलाई रमाइलो लाग्छ त्यो नोइज हुँदा, बाहिर जाँदा, गफ गर्दा, ग्रुपमा जाँदा त्यो रमाइलो हुन्छ। तर ठ्याक्कै त्यसको अपोजिट चाहिँ इन्ट्रोभर्टलाई चाहिँ त्यो जुन गिलास हुन्छ त्यो गिलासको 3 भागमा 2 भाग भरिसकेको छ, अलरेडी भरिसकेको छ, उनीहरू अलरेडी अलर्ट छन्, उनीहरूको इन्भाइरोमेन्टप्रति अलरेडी सेन्सिटिभ छन्। अनि त्यो मान्छेहरूलाई चाहिँ अलिकति स्टिमुलेसन थप्नुभयो तपाईँले, होइन, नोइजी ठाउँमा जानुभयो, एकदमै ग्रुपमा जानुभयो, क्राउडेड ठाउँमा जानुभयो, गफ गर्नु पऱ्यो भने अब त्यहाँ थप्दाखेरि चाहिँ त्यो अलरेडी भरिन भरिन लागेको गिलासमा थप पानी राखेर पोखिन लागेको जस्तो हुन्छ, त्यो स्टिमुलेसन बढी भइहाल्छ। त्यही भएर उनीहरूलाई त्यस्तो क्राउडेड इन्भाइरोमेन्टमा इन्जोय गर्न सक्दैनन् र लामो समय बस्न पनि सक्दैनन्। त्यो चाहिँ इन्ट्रोभर्टको केस भयो। एम्बिभर्टहरू चाहिँ मैले अगाडि नै भने कि दुवै सिचुएसनमा ब्यालेन्स गर्न सक्छन्।
भनौँ न अलिकति आधा जस्तो ग्लास भन्नुहोस् होइन। एक्स्ट्रोभर्टको केसमा 3 भागको 1 भाग भयो, इन्ट्रोभर्टको केसमा 3 भागको 2 भाग भयो भने यो एम्बिभर्टको केसमा आधा ग्लास भरिएको जस्तो भनौँ, उनीहरू जता पनि जान सक्ने हुन्छन्। अनि त्यसो भए प्रश्न उठ्छ, कस्ता मान्छेहरू चाहिँ सफल हुन्छन् त बढी भनेर। तपाईँले सफलताको मापन चाहिँ एक्स्ट्रोभर्ट इन्ट्रोभर्टबाट गरिहाल्न चाहिँ मिल्दैन। हामीले पहिलादेखि सुन्ने गरेको किन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। त्यो चाहिँ केही हदसम्म त सत्य नै होला, तर सधैँ चाहिँ सत्य नहुन पनि सक्छ। यो चाहिँ इन्ट्रोभर्ट एक्स्ट्रोभर्टको केसमा पनि त्यही नै हो। जस्तो तपाईँले केही एकदमै चर्चित मान्छेहरू सम्झिनु भयो भने, जस्तो कि अल्बर्ट आइन्स्टाइन, उनी चाहिँ इन्ट्रोभर्ट मानिन्छन्। अनि अब अहिलेकै उदाहरण हेर्ने हो भने बिल गेट्स, उनी आफूलाई इन्ट्रोभर्ट मान्छन्। मार्क जकरबर्ग, उनले पनि आफूलाई इन्ट्रोभर्ट भन्छन्। इन्ट्रोभर्ट मान्छेहरू पनि एकदमै सफल भएका छन्। अनि एक्स्ट्रोभर्ट मान्छेहरूको कुरा गर्नुभयो भने चाहिँ जस्तो चर्चित सेलिब्रेटीहरू Oprah Winfrey, entrepreneur Richard Branson जस्तो मान्छेहरू चाहिँ त्यसको उदाहरणमा पर्छन्। अनि खेलाडीहरूमा चाहिँ मोहम्मद अलीलाई चाहिँ टेक्स्ट बुक इक्जाम्पलको रूपमा लिइन्छ एक्स्ट्रोभर्ट मान्छेको रूपमा। त्यस्तो थुप्रै उदाहरणहरू छन् जो एक्स्ट्रोभर्ट भएर सफल भएका छन्। अनि एम्बिभर्टको कुरा गर्नुहुन्छ भने चाहिँ दुवै सिचुएसनमा आफूलाई ब्यालेन्स गरेर लैजान सक्ने, नेभिगेट गर्न सक्ने लियोनार्डो डिकाप्रियो अनि एन्जेलिना जोली, यिनीहरूलाई चाहिँ प्राय बिचको क्याटेगोरीमा राख्ने गरिन्छ। र मैले यहाँनिर यो कुरा किन भन्न खोजेको भने तपाईँ जुनसुकै क्षेत्रमा हेर्नुभयो भने पनि दुवै खालको मान्छेहरू सफल भएको देखिन्छ। तर इन्ट्रोभर्टलाई एउटा खालको फिल्ड बेटर हुनसक्छ, स्लाइटली बेटर, र एक्स्ट्रोभर्टलाई अर्को फिल्ड स्लाइटली बेटर हुनसक्छ। जस्तो तपाईँ एकदमै ग्रुपमा मन पराउनुहुन्छ, अरूसँग गफ गर्न मन पराउनुहुन्छ, कम्युनिटीमा इङ्गेज हुन मन पराउनुहुन्छ भने तपाईँलाई पोलिटिक्स मन पर्न सक्छ, त्यस्तै कम्युनिटीसँग इङ्गेज हुने कुरा मन पर्न सक्छ, मार्केटिङ सेल्सको कुराहरू मन पर्न सक्छ त्यो एक्स्ट्रोभर्ट मान्छेहरूलाई। यसको मतलब यो होइन कि फेरि पोलिटिसियन हुनलाई एक्स्ट्रोभर्ट नै हुनुपर्छ भनेर। जस्तो कि महात्मा गान्धी, बाराक ओबामा, उनीहरू चाहिँ इन्ट्रोभर्ट नै मानिन्छन्, त्यो भएर पनि उनीहरू एकदमै सफल राजनीतिज्ञको रूपमा चिनिन्छन्। अनि सँगसँगै फेरि तपाईँ यदि इन्ट्रोभर्ट हुनुहुन्छ भने राइटिङ, आर्ट यस्तो कुराहरूमा तपाईँ अलि जहाँ तपाईँको अलिकति त्यति धेरै इन्ट्रेक्सन गर्नु पर्दैन, जस्तो साइन्टिफिक इन्डेभर्सहरू भयो, त्यस्तोमा तपाईँ सफल हुने अथवा त्यसमा तपाईँ रमाउने भनौँ, त्यो सम्भावना बढी हुनसक्छ। तर तपाईँको प्यासनमा पनि त्यो कुरा भर पर्ने भयो। तर मैले मूलतः भन्न खोजेको कुरा चाहिँ तपाईँ इन्ट्रोभर्ट भए पनि, एम्बिभर्ट भए पनि, एक्स्ट्रोभर्ट भए पनि तपाईँ जुनसुकै फिल्डमा पनि सफल हुन सक्नुहुन्छ। त्यसैले तपाईँ म एकदमै इन्ट्रोभर्ट भएँ बर्बाद भयो, अथवा एकदमै धेरै एक्स्ट्रोभर्ट छु, मलाई मान्छेहरूले मन पराउँदैनन्, धेरै बोल्छ भन्छन्, त्यसो चाहिँ सोच्नु पर्दैन। अनि अर्को कुरा कहिलेकाहीँ के आउँछ भने म चाहिँ असाध्यै धेरै इन्ट्रोभर्ट छु, मलाई साथीहरूले पनि एकदमै धेरै कस्तो घुसघुसे भनेर वाक्क पारिसके, म यसलाई सुधार्ने के गर्न सक्छु होला भन्ने लाग्न सक्छ। तपाईँ एक्स्ट्रोभर्ट हुनुहुन्छ भने पनि फेरि म धेरै बोलक्कड भइरहेँ, जोसँग नि बोलाबोली गर्ने, अर्को कुरा नसुन्ने भन्छन्, के गरेर सुधार गर्न सकौँला भन्ने परेको हुनसक्छ। यहाँनिर तपाईँले के कुरा बुझ्नु जरुरी छ भने यी ट्रेटहरू हुन्, ती ट्रेटहरू चाहिँ रिलेटिभली स्टेबल हुन्छन् थ्रु आउट your life. त्यो एक्कासी परिवर्तन भइहाल्ने आजको भोलि भन्ने कुरा चाहिँ होइन, तर त्यसलाई कोप गर्ने र केही न केही एड्याप्ट हुने। कतिपय मान्छेहरू चाहिँ एकदमै इन्ट्रोभर्ट भएकै कारणले आफू एकदमै फ्रस्ट्रेट भएको पनि मैले देखेको छु। अनि कतिपय मान्छेहरू चाहिँ एक्स्ट्रोभर्ट भएको कारणले उनीहरूलाई एकदमै गाह्रो भएको पनि देखिन्छ। यसमा चाहिँ तपाईँ एकदमै इन्ट्रोभर्ट हुनुहुन्छ भने एउटा सेलेक्टेड जहाँ तपाईँ अलिकति रमाउन सक्नुहुन्छ, कुनै प्रेजेन्टेसनहरू हुनसक्छ, कुनै प्रोग्रामहरू हुनसक्छ, जहाँ अलिकति कामहरू फर्मल्ली हुन्छ, स्ट्रक्चर्ड वेमा, त्यहाँ तपाईँलाई अलिकति राम्रो लाग्न सक्छ। धेरै बोल्नु पनि परेन, आफू आफू गयो, प्रेजेन्ट गर्यो, बोल्यो अनि फर्क्यो। अथवा त्यस्तो छैन भने अरू नै बोलेको सुन्नलाई पनि अलिकति स्ट्रक्चर्ड वेमा हुन्छ। त्यहाँबाट तपाईँले अलिकति आफूलाई त्यस्तो वातावरणमा अभ्यस्त बनाउने प्रयास गर्न सक्नुहुन्छ।
त्यस्तो मान्छेहरूसँग बोल्ने एउटा सेलेक्टेड सर्कलमा स्लाइटली त्यो सर्कललाई अलिकति ठुलो बनाएर बिस्तारै त्यो आउटगोइङ हुन थाल्नुभयो अनि एकदमै रमाइलो लाग्ने, एकदमै आफू प्यासनेट भएको टपिकमा कुनै ग्रुपमा गएर बोल्न पाइयो भने तपाईँलाई छुट्टै खालको एनर्जी आउँछ। र त्यो दुइटा मिक्स भयो, एउटा त तपाईँलाई एकदमै इन्ट्रेस्ट लागेको छ टपिक, तर ग्रुप चाहिँ त्यति धेरै ग्रुपमा जान चाहिँ इन्ट्रेस्ट छैन फेरि। त दुइटा कुरा मिक्स हुँदा चाहिँ केही न केही भए पनि तपाईँको पोजिटिभ एक्सपिरियन्स हुनसक्छ। त्यसले तपाईँलाई अलिकति एनर्जी दिने, अलिकति रमाइलो लाग्ने हुनसक्छ र फेरि पनि त्यस्तो वातावरणमा घुलमिल हुनलाई तपाईँलाई सहज हुनसक्छ। एक्स्ट्रोभर्ट हुनुहुन्छ तपाईँ भने चाहिँ तपाईँलाई मुख्य लाग्ने आरोप चाहिँ बोलिरहनुहुन्छ अनि अरूको कुरा चाहिँ सुन्दै सुन्नुहुन्न भन्ने हुन्छ। अरूले एक शब्द बोल्न साथै तपाईँ बोलिहाल्नुहुन्छ होइन, 10 शब्द बोल्नुहुन्छ, अरूलाई सुन्दै सुन्नुहुन्न भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले अलिकति क्वाइट भन्ने प्र्याक्टिस गर्ने, त प्र्याक्टिसै गर्नुपर्छ, किनभने तपाईँको त्यो नेचर नै हो, तपाईँको जन्मजात गुण नै अब बोलिहाल्ने, बिचमा आफ्नो धारणा राखिहाल्ने, जहाँ पनि जस्तो मान्छेसँग कुरा गरिहाल्ने भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले आफूलाई अलिकति चेन्ज गर्नलाई अलिकति क्वाइट मोमेन्टहरू, अनि त्यस्तो मान्छेहरू चाहिँ अझ कस्तो हुन्छ भने एकदमै धेरै टाइम बितायो अनि एकदम फ्रस्ट्रेट भएको धेरै एक्स्ट्रोभर्ट मान्छेहरू चाहिँ मैले अरूको बारेमा एकदम सोचिरहेको हुन्छु, अन्त गइरहेको हुन्छु, अरूले केही सोच्दैनन्, केही मतलब गर्दैनन् भन्ने, अनि एक्लै भयो भने एकदम छटपट्टि हुने, यस्तो गाह्रो हुने हुन्छ। त्यसैले एक्स्ट्रोभर्टहरूले चाहिँ स्लाइटली क्वाइट मोमेन्टहरू अनि लेख्ने, पढ्ने, कहिलेकाहीँ एक्लै गइदिने, कतै धेरै ग्रुपमा गइरहेको ठाउँ तर एकदमै रमाइलो लाग्ने ठाउँ त्यहाँ चाहिँ एक्लै गइदिने, त्यहाँ जानुभयो भने केही न केही भए पनि तपाईँको त्यो एक्स्ट्रोभर्जनलाई स्लाइटली ब्यालेन्स गर्नलाई त्यसले चाहिँ सहयोग पुर्याउँछ। तपाईँको आफ्नो नेचर त कहीँ जाँदैन, तर त्यसले केही न केही सहयोग पुर्याउँछ। अनि अब रह्यो एम्बिभर्टको कुरा, बिचमै दुवैतिरको बिचमा त कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एम्बिभर्ट भइसकेपछि चाहिँ त्यो दुवैतिर ब्यालेन्स हुने पनि भन्यो। जस्तो इन्ट्रोभर्टहरूले पनि इन्ट्रोभर्ट एकदमै राम्रो मान्न सक्छन्, किनभने एम्बिभर्टहरूले प्रायः लिसनिङ क्यापासिटी राम्रै हुन्छ, सुन्छन्। अनि एक्स्ट्रोभर्टहरूले पनि उनीहरू ग्रुपमा पनि रमाएको जस्तो देख्छन् होइन, अनि उनीहरूलाई चाहिँ दुवैतिर ब्यालेन्स गर्ने, दुवैतिर म्यानेज गर्ने भन्ने हुन्छ। त्यसले अलिकति गाह्रो पनि भएको हुनसक्छ। त्यसैले त्यो फ्लेक्सिबिलिटीले आफ्नो मनलाई चाहिँ नमारोस्, त्यो चाहिँ हुनु हुँदैन। त्यो चाहिँ एकदमै सेन्सिटिभ भएर त्यसलाई नेभिगेट गर्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ। अनि अन्त्यमा चाहिँ म केही मिथहरूको पनि कुरा गर्छु। जस्तो प्रायःले के भन्छन् भने अब इन्ट्रोभर्टहरू चाहिँ they are not interested in people भनेर भन्छन् होइन। मान्छेहरू देख्यो भने खासै रुचि लाग्दैन, गफ गर्न खोज्दैन, पर भाग्छ, बरु मोबाइल हेरेर बस्छ, अन्त गयो के गर्यो भने। त्यो चाहिँ खासमा एउटा मिथ मात्र हो। उनीहरू डिपली इन्ट्रेस्टेड हुन्छन् मान्छेहरूका प्रति, मान्छेहरूलाई एकदमै केयर गरिरहेका हुन्छन्, तर बाहिरबाट चाहिँ उनीहरू त्यस्तो नदेखिने मात्र हुन्। अनि एक्स्ट्रोभर्टहरूको बारेमा चाहिँ they are very shallow भनेर भन्छन् होइन, एकदमै खोक्रो मान्छेहरू, केही थाहा छैन, हावादारी मान्छे, हाउडे मान्छे भनेर। त्यो पनि अर्को मिथ नै हो, किनभने उनीहरू एकदम डिप थिङ्कर पनि हुन्छन्। उनीहरू क्वाइट मोमेन्टमा भएको बेलामा उनीहरूलाई त्यो मिसअन्डरस्टुड मात्र गरिएको हो। अनि एम्बिभर्टहरूलाई चाहिँ के भनिन्छ भने त्यो अर्को मिथ चाहिँ they are confused भनेर भनिन्छ होइन। के गर्न खोजेको हो अब त्यो होइन, घरि कता घरि कता, एकदम कन्फ्युज मान्छेहरू, एक्लै पनि बस्न खोजे जस्तो छ, ग्रुपमा पनि जान खोजे जस्तो छ, कन्फ्युज भएको जस्तो भने त्यस्तो पनि होइन। तिनीहरू चाहिँ अलिकति फ्लेक्सिबल हुन्, तर त्यस्तो कन्फ्युज चाहिँ होइनन्, तिनीहरू पनि डिप थिङ्करहरू हुन्छन्। त्यसैले हामी कस्तो छौँ भन्दा पनि अथवा हामी भएको भन्दा फरक हुन खोज्ने भन्दा पनि हामी भएकै कुरालाई कसरी म्यानेज गर्ने, आफूलाई बाँच्नलाई सहज बनाउने, अनि यो कुरा बुझेपछि चाहिँ हाम्रो अरूप्रतिको धारणा पनि केही न केही परिवर्तन हुनसक्छ। जस्तो हामीलाई के लाग्छ भने घरमा पनि अब घरको परिवारको सदस्य बाहिर गइरहनु पर्ने हुन्छ, कसैलाई कसैलाई घरभित्रै बसिरहने हुन्छ। तपाईँ दुवै सिचुएसनलाई ह्यान्डल गर्न सक्ने हुनुहुन्छ भने चाहिँ तपाईँलाई दुवैलाई देख्दाखेरि वाक्क लाग्छ, तर खासमा त्यस्तो चाहिँ होइन। त्यो डिपली बुझ्न खोज्यो भने चाहिँ त्यस्तो होइन। तर तपाईँले पनि के प्रयास गर्न सक्नुहुन्छ भने बिस्तारै त्यो उनीहरूलाई त्यस्तो सेटिङमा इन्ट्रोड्युस गराउने, क्वाइट सेटिङ अथवा अलिकति सोसल सेटिङ, अलिक धेरै अलिकति क्राउडेड, स्लाइटली मोर क्राउडेड गइरहने ठाउँभन्दा त्यस्तो ठाउँहरूमा इन्ट्रोड्युस गराउन सक्नुहुन्छ हेरिकन। त्यो चाहिँ तपाईँले गर्न सक्ने काम भयो। यति भन्दै आजको एपिसोडलाई यहीँ बिट मार्छु। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।